उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, यहाँ उपस्थित वरिष्ठ व्यक्तित्वहरू, धेरै कुरा धेरै पूर्ववक्ता साथीभाइहरूले भनिसक्नुभयो, किनभने म धेरै कुरा भन्न पनि चाहन्न। आजको यहाँ विषय केन्द्रित रहन्छ रवि लामिछानेको। म चाहिँ अलिक बढी साथीको भएर पनि यहाँ आएको छु। यसको मतलब यो होइन कि म न्यायको पक्षमा छुइनँ। मेरो लामो भनाइ केही पनि छैन। मैले धेरैचोटि पनि भनिसकेको छु कि छिटोभन्दा छिटो यसको छानबिन होस्, निष्पक्ष होस्, प्रहरीलाई निष्पक्ष रूपमा चाहिँ बिना कुनै दबाब काम गर्न दिइयोस्। हामी सम्पूर्ण नेपालीको आस्था भनेको अहिले विभिन्न पार्टी भएको हुनाले एउटा अदालत छ, त्यहाँ विराजमान हुने श्रीमानको जुन निर्णय आउँछ, किनभने यो केस कोर्टमा गइसक्यो। हामी अहिले रोडमा चिच्याएर कराएर चाहिँ प्रेसर दिएर होहल्ला गरेर सायद लाग्दैन यो चाहिँ यसले चाहिँ राम्रो निर्णय ल्याउँछ। त्यसैले अब हामी अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ, हामी रवि लामिछाने चाहिँ एकदमै ससम्मानका साथ छुटुन्। र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने कानुनभन्दा माथि कोही पनि छैन, दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ। यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानका साथ रिहाई गर्नु पर्यो। हामी सबैको दबाब यही नै हो। र अर्को कुरा के छ भनेदेखि जहिले पनि मैले मनमा लागेको कुराहरू के छ भने उहाँलाई बाहिर राखेर पनि त छानबिन गर्न सकिन्थ्यो नि, किनभने उहाँ भागेर कहाँ गइरहनु भएको थिएन। उहाँले बार बार भनिरहनु भएको थियो, बारम्बार भन्नुहुन्थ्यो कि म जहिले पनि नेपाल प्रहरीलाई सहयोग गर्न तयार छु। यो एउटा मेरो अब्जेक्सन रह्यो कि एकदमै उहाँलाई चाहिँ भयङ्करै क्रिमिनल जस्तो गरेर छापा मारियो। यो मैले चितवनमा गएर पनि भने, आज पनि भन्दैछु। भोलि उहाँको सुनवाई हुँदैछ, जुन 5 दिन फेरि म्याद थपियो। हामीले आशा गरेका छौँ कि उहाँलाई सम्मानका साथ, किनभने यो अदालतमा गएको हुनाले अब हाम्रो टोटल भरोसा र फोकस भनेकै हाम्रो त्यहाँको जजको लागि हो। अब उहाँको सरकारी वकिलले के के एभिडेन्स पेस गर्नुहुन्छ र हाम्रो डिफेन्स लयरले के के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अन्तिम निर्णय भनेको चाहिँ कोर्टको हो। त्यसले गर्दा हामी अब उहाँको निर्णय कुरौँ, प्रे गरौँ। रविजी जसको आवाज छैन, सबको आवाज बन्नुभएको रविजी ससम्मान साथ बाहिर आउँ र फेरि हाम्रो माझमा रहेर फेरि यसरी नै उहाँले निरन्तर रूपमा चाहिँ असहाय व्यक्ति, जसको आवाज नभए व्यक्ति, विभिन्न मान्छेहरूको यसै गरी उहाँको चाहिँ सपोर्ट गर्नु, यही नै भन्न चाहन्छु। Thank you so much for your, तपाईँहरूले यहाँ उपस्थित आइदिनु भयो र विशेष गरेर यो रिपोर्टर्स क्लब जसले चाहिँ यो स्पेस प्लेस चाहिँ प्रदान गर्नुभयो र निर्मल शर्माज्यू जसले मलाई सम्झिनु भयो र मेरो केही विचारहरू राख्न मौका दिनुभयो। Thank you so much.